बोलेको थिएँ अघि।
मान्छेलाई
विदेशीहरूलाई परिचालित गर्नुहुन्छ। कसले परिचालन गर्यो तपाईँले?
परिचालित मान्छेलाई के
अमेरिकाबाट परिचालित मान्छे तपाईँहरू डलर कति आउँछ
तपाईँ आज कहाँबाट परिचालित हुनुहुन्छ? सबै कुरा बाहिर आइसकेको छ।
म किन भन्दिनँ?
त्यो कुरा फिर्ता लिनुहोस्।
उहाँले पनि भन्नुभयो त, उहाँलाई पनि लाउनुहोस्।
भनिसकेको छु मैले, तपाईँको पनि कार्यक्रम बन्द गरिदिन्छु म।
ये भगवान क्या जुलुम है।
एकदमै आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट।
अभी बताता हूँ तेरे को, रुक जा रुक जा, अभी बताता हूँ।
तिर हो। तर यो जग्गा यो के अरे ऊभन्दा दक्षिणतिर हामीले के अरे यो जग्गा किन हामीले किन्यौँ भन्ने कुरा।
पकड़ मारो जो पकड़ भोसड़ी पकड़ ले पहन के लौड़े रोक दे।
व्यक्तिलाई रुने गरी थर्काउनुहोस् भन्ने रहेछ, थर्काइदिनुहोस्।
तपाईँ बढी नहुनुहोस् है, मलाई सही हुँदैन। अति भयो अब यो।
तिनजना मध्ये ठ्याक्कै एकजना अलिकति थोरै मात्रै भए पनि ज्यादा मनपर्ने चाहिँ मलाई प्रचण्ड नै हो।
होइन, किन प्रचण्ड मनपर्छ ठ्याक्कै भन्नुहोस्, आज खुलासा गर्नुहोस् ल। 1 2 3 आधार दिनुहोस् त। तिनजना।
यस्तो हुन्छ, मलाई चाहिँ के लाग्छ भने
ठ्याक्कै भनिदिनु।
होइन, कम चोर लाग्छ।
अदृश्य शक्ति भने को? अमेरिकी दलाल। को अदृश्य शक्ति भने?
भन्नुहोस्, उहाँको कुरासँग मलाई कुनै मतलब
तपाईँले अदृश्य शक्ति भने को त नि? म हो।
तपाईँ बस्नुहोस् यार। अभिनय गर्नुहोस् त होला आज एकदम।
ठट्टा होइन थापकाजी, यो रामदासको खेल होइन मानिस, जुवाको कौडी होइन। छिन छिनमा नेताहरूको घरमा पुगेको छ, दायाँ गरेको छ, यसो गरेको छ, उसो गरेको छ, के गरेको छ त्यस्तो?
यो जनताको काम हो, जनताको लागि हो यो।
होइन, मेरो डायलग हो, तपाईँ किन रिसाएको?
गल्ती थियो, दोस्रो पनि गल्ती भयो।
पहिलोको चाहिँ कुरा नमिलेको हो, अरू थोकमा एकदम सच्चा मान्छे हो, दोस्रोको चाहिँ झुटा मान्छे हो। त्यही भएर पहिलो र सेकेन्डलाई कम्पेरिजन गर्न मिल्दैन यहाँनिर।
अब तेस्रो विवाह कहिले गर्ने? वर्ष सँगै रहनुभयो?
सँगै होइन, सँगै त बसेन हामीहरू, ऊ पनि उसको घरमा थियो, म मेरो घरमा। रिलेसन भन्ने बित्तिकै कहाँ लिभिङ हुन्छ त? रिलेसन हुन्छ त एउटा बोयफ्रेन्ड र गर्लफ्रेन्ड पो भयो नि होइन।
तर अब विदेशमा बोयफ्रेन्ड र गर्लफ्रेन्ड भएपछि सबै कुरा हुन्छ नि त फेरि।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
हुँदैछ भन्नु त रौतहटमा?
रौतहटमा खासमा अहिले तपाईँको एकदम नयाँ अनुहारको काम छ, किनभने यो नेताहरूले पुरै घिनाइदिएको छ। रौतहटमा एकदम विकासको पुरै खाँचो छ। तपाईँको शिक्षा स्वास्थ्य त्यो सबै पछाडि भइसकेको छ। अब तपाईँ आउनुहोस्, तपाईँको साथमा हामी सम्पूर्ण युवाहरू तपाईँको साथमा छु।
अहिले तपाईँको कोही गर्लफ्रेन्ड छैन?
छैन।
ढाँट्नुभयो तपाईँले?
होइन, ढाँटेको होइन, म सत्य बोल्छु।
तपाईँ गर्लफ्रेन्ड लिएर हिँड्नुहुन्छ त फेरि?
कता?
कफी सपमा देखाएको हुन्छु कहिले काहीँ। होइन, म लुकाउँदिनँ, म एकदम स्पष्ट वक्ता हुँ, म आफ्नो कुरा स्पष्ट राख्छु।
सुन्नु न, तपाईँको बारेमा पनि त हामीले पढेका छौँ नि त।
होइन, पढेर मात्रै भएन, गरेको कुरा देखाउनु पर्यो। मैले प्रेम कोसँग गरेको छु, ल एकजना मान्छे देखाउनुहोस्।
मैले नाम लिएँ भने?
नाम लिएँ भने पनि मैले गरेको छु।
कार्यक्रम, मुख हेर्ने कार्यक्रम, विवाहको दिने सबै हाम्रो रीतिरिवाजवाला कार्यक्रम चाहिँ हाम्रो वैशाखमा हुन्छ। हजुर वैशाखमा आउनुहोस् भनेर अहिले खालि कागजी रूपले जुन विवाह मैले उता अप्लाई गर्नुपर्ने हुन्छ उहाँलाई, त्यो हिसाबले मात्र हामीले बिहा गरेको थियो त्यतिखेर।
होइन, कागजी बिहा गर्न तपाईँ तयार हुनुभयो, गजबको नायिका हुनुहुन्छ तपाईँ। रौतहट क्षेत्र नम्बर 4मा अब ऋषि धमलालाई छान्न पर्ने 4-5 वटा कारण छ जनताले। पहिलो कारण म इमान्दार छु, दोस्रो कुरो लगानी भित्र्याउन सक्छु, तेस्रो कुरा भ्रष्टाचारलाई कारवाही गर्न सक्छु। नेताहरूले जसले जे गरे भए पनि त्यसलाई म नकारात्मक रूपमा लिन्न फेरि, किनभने मैले सुरुवात गरेँ नेपालमा उम्मेदवारहरूले के के गर्नुपर्छ, जनताको भुइँ मान्छेको एजेन्डा कसरी बोक्नुपर्छ भनेर मैले सुरुवात गरेँ, आज सबले फलोअप गरेँ। कार्यक्रममा जाँदाखेरि तपाईँले हँसाएको कुराहरूलाई लिएर युवतीहरूले के भन्छन् थाहा छ? श्रीमान त किरण केसी जस्तो हुन्छ।
म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले।
पल्ला घरि साइलोले कसरी ढलाए मलाई बताउनुहोस्।
ल्याउनु पर्ने रहेछ नि। त्यही त भनिहाल्नु हो। म
को गेडो चुसेर ज्यामिन मिठो साँधेर टपटपे जिब्रो पड्काए काममा सुतेर बिताउने, के रोग लाग्यो जेठीलाई यस्तो अमिलो मात्रै रुचाउने।
स्वर्गीय नारायण गोपाल दाइले गाएको गीत।
स्वर्गीय नारायण गोपाललाई सबैले सम्झन्छन्, किन सम्झन्छन् थाहा छ?
यो मान्छे हाँसेको लागि हो किन हामी हाँस्यौँ भन्ने थाहा छ तपाईँलाई?
थाहा छ मलाई, म सबै कुरा बुझ्छु।
ल भन्नु त कसरी के?
तपाईँ भन्नुहोस् न पहिला।
यो नारायण दाइको गीतै होइन।
होइन, मलाई थाहा छ।
तपाईँले एउटा गीत गाउनु म दुईटा गीत गाउँछु।
ल गाउनु गाउनु।
तपाईँ एउटा गीत गाइदिनुहोस्, म दुईटा गीत गाउँछु। ल
गाउनुहोस् सर।
पानको पात।
बाटुली नत्र भने जिन्दगी व्यर्थ छ। उफ्रिनु है अब, उफ्रिनु है।
बाटुली।
सँगै गाउँ। सपना भुलाई सारा,
सपना भुलाई सारा।
तुमसे ना हो पाएगा।
तपाईँकै फ्यान हो अनि तपाईँबाट एकदम प्रभावित छु, गर्नु हुँदैन भनेकाले म त्यस्तो गर्दिनँ।
नेपालका धेरै नायिकाले तपाईँलाई मन पराउँछ।
माफ गरिदिनु होला, यो घन्टी समात्नुहोस्। मैले यहाँनिर तपाईँहरूलाई नेपाली फिल्म क्षेत्रसँग सम्बन्धित रहेर
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
म एक वर्ष बिहे गर्दिनँ, म अझै 2-3 वर्ष बिहे गर्दिनँ त। अनि
सुदर्शन थापाले तपाईँलाई 10 वर्ष पनि कुरिदिन्छु भन्नु।
मलाई कहिल्यै लोड सेडिङ नहुने व्यक्तिका रूपमा परिचय गराएँ। खानु चाहिँ के हुन्छ त?
म पानी खान्छु। जितुजी।
हजुर।
तपाईँ हास्य कलाकारबाट एक्कासी फड्को मारेर हिरो बन्नुभयो।
हजुर।
कसरी बन्नुभयो हिरो?
अब रौतहटमा मेरो मन हो, मेरो मन। म मधेस बनाउन गएको, यो देश बनाउन गएको मान्छे। चुनाव जित्नु र हार्नुको मतलब छैन, जनताको लागि काम गर्ने हो, जनताको लागि।
होइन होला के हो?
जे कुरा भन्नुभयो विवाह गर्नको लागि उहाँले जे जे बोल्नुभयो त्यो हिसाबले मैले उहाँसँग विवाह गरेँ र पछि थाहा पाएँ कि त्यो सबै कुरा गलत रहेछ भनेर। त्यो भएको हुनाले म त्यस्तो झुटो बोल्ने मान्छेसँग चाहिँ सम्बन्ध राख्न सक्दिनँ भनेर मैले उहाँलाई।
के कुरामा झुटो बोल्नु भएको रहेछ?
अब थुप्रै कुराहरू छ, 4-5वटा कुराहरू छ। त्यो कुरा चाहिँ म अहिले मिडियामा चाहिँ ल्याउन चाहन्न।
4-5वटा कुरा छ।
4-5वटै कुरा छ।
2-4वटा कुरा भन्नुहोस् न ल।
अपरेसन थिएटरमा छु, मेरो बाइपास सर्जरी हुँदैछ, मेरो किडनी ड्यामेज छ। ए बाबा आराम नभए के भन खोज्यो, आराम नभए म यहाँ आउँछु, आराम छु भने।
तपाईँ आराम हुनुहुन्छ तर देश त आराम छैन नि त।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।
मान्छेहरूले चाहिँ केही गरौँ भन्ने चाहन्छ, बच्चा त चाहिएला नि त तपाईँलाई।
बच्चा चाहिन्छ, तर बच्चा
छोराछोरी त जन्माउनु होला नि त, एउटा कि दुईटा?
दाइ बच्चा जन्माउने इच्छा छ, बच्चा राख्ने इच्छा छ, बच्चा हुने जीवनमा राख्ने इच्छा छ, जन्माउनै पर्छ भन्ने पनि त छैन नि त।
इच्छा छ, त्यसो बच्चा नजन्माइकन तपाईँ बच्चा राख्ने। त्यो गीत गाउनुहोस् त उपासनाजी।
रुकुमैकोट रुकुमैकोट
आँखा नि राम्रै हो मन पर्ने ओठ।
पुरै गाउनुहोस् न।
जनताले मलाई माया गरेका छन्। यो चुनावमा टेक्निकल कुरा हो, म त्यतिर जान चाहन्न।
मान्छेले यो नाकबाटै हेर्छन् क्या, हो कि होइन? मान्छे रुने काम गरेछ। 2 रुपियाँको काठमाडौँको चिसो अहिले त काठमाडौँमा हेर्नुहोस्, मङ्सिरमा यस्तो गर्मी छ, हो कि होइन? न त्यतिखेर धारामा पानी जम्थ्यो। त्यस्ता बेलामा बिचरा 2 रुपियाँको पत्रिका पुर्याएर त्यतिखेर त
बुझ्नु तपाईँले?
गजबको मान्छेहरू देखाउनु भयो त मैले। दीपक बज्राचार्य, दीपक रायमाझी होइन?
एकचोटि यसो चिन्ने कोसिस गर्नुहोस्। यसमा दुई पिँढीको कलाकारहरू छन्, जसमध्ये एकजना हुनुहुन्छ हाम्रो योगेश वैद्य।
योगेश वैद्य त म चिन्छु।
नमस्कार श्रोता, आजको नेपाली बहसमा म ऋषि धमला देशको मूलनीति, राजनीति, अर्थनीति, कूटनीति हरकै विषयवस्तुमा छलफल गर्न उपस्थित भएको छु। आज हामी सहकारी ठगी प्रकरणकै बारेमा विशेष खुलासा गर्न चाहन्छौँ।
20।